कारागारमा सबैभन्दा बढी जबरजस्ती करणीको मुद्दाका, लागू औषधका थुनुवा, कर्तव्य ज्यान मुद्दाका, ज्यान मार्ने उद्योगका तथा चोरीमा संलग्न कैदीबन्दी छन्। यस्तै कारागारमा सवारी ज्यान मुद्दा, कुटपिट, अङ्गभङ्ग, काठ ओसार पसार, बहुविवाह, अपहरण, अखेटोपहार ओसार पसार लगायतका कैदी पनि छन्। यति धेरै कैदीबन्दीको व्यवस्थापन हुन नसक्दा कारागारको हालत दयनीय अवस्थामा छ। क्षमताभन्दा बढी कैदीबन्दी भएपछि सुत्न र शौचालय जान समस्या हुन थालेको कैदीबन्दी बताउँछन्।
बेलुका भएपछि टाइम एक टाइम अब सबै एकै टाइममा जस्तो हुन्छ। अब के अरे अब सुतेको हुन्छ, टिभी हेरेको हुन्छ। त्यहाँदेखि अब ब्रेक आएको बेलामा अब उ गर्दाखेरि चाहिँ अब भित्र भनेको दुईवटा हो होइन, अब बाहिर चारवटा हो। आजभोलि फेरि त्यसमा नि अब सबैजना एकैचोटि उठ्दाखेरि चाहिँ अब लाइनमै बस्न दुई तिन लाइनमै बस्नुपर्छ, समस्या छ त्यो।
निमित्त प्रहरी नारायण प्रसाद अधिकारीका अनुसार पुरानो भवनका कारण समस्या बढ्दै गएको छ। नयाँ भवन नबन्दा र क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापन गर्न समेत कारागार प्रशासनलाई समस्या भइरहेको छ। कारागार प्रशासनले जिल्ला प्रशासन कार्यालयलाई समस्याबारे जानकारी गराउँदै आए पनि यसमा सुधार नभएको र कैदीबन्दी बढ्दा कारागार व्यवस्थापन पेचिलो बनेको छ।
जम्मा 35 जना बस्नेमा 4 दोबर भन्दा बढी मान्छे राख्ने बित्तिकै उहाँलाई सुत्ने समस्या। तर हालको अवस्थासम्म उहाँ इन्डिभिजुअल रूपमा यो एक एकवटा बेडमा एउटा एउटा चाहिँ म्याटमा सुत्न पाउने अवस्था चाहिँ छ। अब त्योभन्दा बढी हामीसँग 148-50 भन्दा बढी हुन गयो भने हामीले सुताउन पनि गाह्रो पर्ने, छानोभित्र ओतभित्र सुताउन चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था हुन्छ। त्यो भएर त्यो विषयमा प्रमुख जिल्ला अधिकारीहरू पनि चिन्तित हुनुहुन्छ। उहाँले पनि त्यो व्यवस्थापन धेरै हुने बित्तिकै प्रमुख जिल्ला अधिकारी र जेलर साहबको चाहिँ सिफारिसमा विभागले चाहिँ स्थानान्तरण गर्ने व्यवस्था छ।
ठाउँको समस्या भएको कारणले गर्दा नै कारागारमा पुरुष कैदी मात्र राख्ने गरिएको छ। महिला कैदीबन्दी भवन नभएकाले अहिले कारागार चलान भएका महिलाहरूलाई कास्की कारागारमा रेफर गर्ने गरिएको छ। 7 करोड 32 लाखमा महिलाका लागि पनि हुने भनेर भवन निर्माण भइरहेको भए पनि भवन निर्माण सम्पन्न नहुँदा कारागार व्यवस्थापन समस्या बढ्दै गएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।